धेरै धेरै बधाई छ तपाईँलाई। अनि के कोर्समा हो हाम्रो?
हाम्रो Master of Management by thesis research course हो 1 इयरको।
मास्टर्स म्यानेजमेन्ट, ओके, आइसिएलमा है।
हजुर, आइसक्यो।
ओके, अनि हाम्रो के चाहिँ एजुकेसन लोन गरेको थियौँ कि क्यास त्यसमा चाहिँ?
हाम्रो एजुकेसन लोन।
एजुकेसन लोन कति लाखको त्यो भन्नुभएको थियो?
हाम्रो 60 लाखका।
60 लाखको। कुन ब्याङ्कबाट थियो हाम्रो?
नबिल ब्याङ्क।
नोबेल ब्याङ्कबाट। एडिसनल कुनै फन्डहरू देखाएको थियौँ हामीले?
हामीले देखाएको थियौँ मेरो बाबाको इन्कम, अनि त्यसपछि मम्मीको चाहिँ रेन्टल इन्कम, अनि हस्बेन्डको पनि इन्कम, स्यालेरी।
ओके, सपोर्टिभमै इन्कम मात्रै थियो, ब्याङ्क ब्यालेन्सहरू त्यस्तो त हामीले हालेको थिएनौँ।
ब्याङ्क ब्यालेन्स छैन।
ओके, अनि अब कस्तो लाग्यो तपाईँलाई हाम्रो यहाँको सर्भिसहरू होइन? त्यसपछि अब यो प्रोसेसिङ टाइमहरू कति लाग्यो तपाईँको?
मेरो त प्रोसेसिङ टाइम त त्यही भिजा फाइल गरेको त 1 मन्थभित्रमै आयो। इन्टरभ्यूको डेट आयो, अनि इन्टरभ्यू चाहिँ भएर नै मेरो भिजा आएको हो।
ओके, इन्टरभ्यू कति अगाडि आयो तपाईँको त्यो सेड्युल डेटभन्दा कति दिन अगाडि चाहिँ नोटिस भयो तपाईँलाई?
अनि मलाई 2 डेज अगाडि नोटिस भएको थियो, इमेल आएको थियो मलाई, भिडियो नै आएको थियो, भिडियो इन्टरभ्यू नै त्यो बाट आएको थियो।
2 दिन अगाडि। ए हजुर हजुर। टेन्टेटिभली हाम्रो कति टाइममा चाहिँ डिसिजन दियो तपाईँको त्यसो भए?
मलाई त इन्टरभ्यू सकेको विदिन 1 our नै आयो।
अफिसर को हुनुहुन्थ्यो तपाईँको?
मेरो पिटर वुड।
पिटर। ए ओके, इन्टरभ्यू कस्तो भयो थियो, लाइक कति ड्युरेसनको भएको थियो?
मेरो इन्टरभ्यू त जस्ट मलाई 10 मिनट्स पनि भएन जस्तो लाग्यो, 10 मिनट्स जति होला।
विदिन 10 मिनट्समै सक्यो है।
हजुर।
के के को बारेमा कुरा भयो खास इन्टरभ्यूमा चाहिँ?
मेरो त खास स्टार्टिङमा चाहिँ उहाँले मलाई "Please tell about your hobbies" भनेर भन्नुभयो।
अँ
अनि त्यसपछि चाहिँ "Why do want to take this course and why do want to start to why do you choose this course" भनेर भन्नुभयो। अनि त्यसपछि "How many family members are there in your family?"
अँ
अनि त्यसपछि "What are the age of your children?" मेरो दुइटा बच्चा थियो।
अँ
अनि त्यो भने। अनि त्यसपछि अर्को चाहिँ तपाईँले चाहिँ what incentive you'll get except your family returning back to Nepal, what incentive you will get after completing this course, के के चाहिँ के तिमीले पाउँछौ यो कोर्स कम्प्लिट गरेपछि आफ्नो नेपालमा आएर के गर्न चाहन्छौ भन्ने टाइपको कुरा गर्नुभयो।
अँ
अनि मैले चाहिँ म चाहिँ अब 7 इयर्स एक्सपिरियन्स भइसकेको म्यानेजर पोस्टमा मलाई यो कोर्सले चाहिँ मलाई आफ्नै क्यारियरमा बिल्डअप गर्न हेल्प गर्छ र लङ टर्ममा चाहिँ बिजनेसमा आफ्नै एउटा फार्मास्युटिकल कम्पनी गरेर बिजनेस नै गर्छु भनेर भनेर थिएँ। अनि उहाँ सेटिस्फाई हुनुभएको थियो।
त्यति भन्दा कन्भिन्स भइहाल्नु है। ओके, हाम्रो साथ चाहिँ हजुर मास्टर्स पनि गरिसक्नु भएको के अरे है?
हजुर, मास्टर गर्छु।
मास्टर गरिसक्नु भएको है। कति वर्ष ग्याप थियो हाम्रो, के थियो?
हाम्रो मास्टर्स पछि त मेरो 7-8 इयर्स नै थियो भनौँ।
हजुर, 8 इयर्स जस्तो ग्याप थियो है। ओके, 8 इयर्सको ग्यापको पनि भिजा लाग्दा भन्दाखेरि त
अनि प्लस टू पछि पनि 1 इयर ग्याप थियो।
प्लस टू पछि पनि। सो तपाईँलाई चाहिँ कतिको आफूलाई हुन्छ नि त्यो ग्यापले गर्दाखेरि भनौँ न, 50% नै थियो है।
मलाई चाहिँ अलिकति म त 50-50% नै थियो, म त अलिकति कमै थियो मलाई चान्स चाहिँ, किनभने बच्चा पनि थियो अनि यत्रो ग्याप छ है, मास्टर्स पनि गरिसक्यो।
ओके,
अनि त्यही पनि अब होइन, यहाँ हजुरहरूले चाहिँ होइन हुन्छ पोजिटिभ अलिकति उ राख्नु भएको थियो, त्यो भएर नि।
ठिक छ एकदमै।
पहिला चाहिँ एउटा अर्कैमा गएको थिएँ कन्सल्टेन्सीमा, त्यहाँ चाहिँ मलाई अलिकति होइन अलिक डिमोटिभेट नै भयो कि म यस्तो भन्नाले उहाँले गर्न त मिल्छ तर यस्तो यस्तो यताउता धेरै तपाईँको गाह्रो छ यता टाइपको भएर म चाहिँ अब हो छोडिदिन्छु भन्ने टाइपको भयो।
हामी लेखेर हुनाले चाहिँ हजुर पोजिटिभ भन्दा नेगेटिभ कुरा धेरै भयो त्यतिखेर।
तर यहाँ चाहिँ नेगेटिभ भयो नि, मैले चाहिँ अलिकति होइन अब छोडिदिनु पर्ला भयो भनेर। तर लास्ट अनि फेरि यहाँ चाहिँ सरको देखेर नै म आएको हो कि मेरो सरको अब उहाँसँग कुरा पनि गरेँ, फोन गरेँ, अनि होइन मिल्छ तपाईँको, ट्राई गर्नुहोस् भन्नु, अनि त्यही भएर आएको।
डकुमेन्ट पनि तपाईँको त्यस्तो धेरै टाइम लागेन नि होइन, फटाफट भइ नै हाल्यो।
हजुर, डकुमेन्ट त टाइम लागेन।
इन्स्ट्यान्ट सकिने बित्तिकै लजमेन्ट पनि भइहाल्यो।
हजुर, हजुर,
लजमेन्ट गरेको पनि इन्स्ट्यान्ट नै अब भनौँ न सोचेको भन्दा चाँडै नै इन्टरभ्यूको पनि डेट आयो।
चाँडै आयो। हजुर।
डिसिजन पनि फेरि अलिकति इमिग्रेसन अफिसर पनि तपाईँले हिन्ट्स दिइहाल्यो इन्टरभ्यूको ड्युरेसनमै।
उति बेला चाहिँ मलाई त "I have no reason to reject your visa" अनि "Start packing your ब्यागै" भन्दैछ मलाई त।
त्यति भनिसकेपछि त ढुक्क भयो नि हाल्यो जस।
ढुक्क भयो।
ओके, अनि कहिलेको फ्लाइट अब तपाईँले बुक गर्नु चाहिँ के छ?
मेरो 1 अप्रिल।
1 अप्रिल है। हाम्रो क्लास कहिलेको छ?
24 मार्च हो। मैले चाहिँ एक्सटेन्सन, मैले 7 अप्रिलसम्म एक्सटेन्सन मागेको छु।
7सम्म छ। ए ओके, ठिक छ ठिक छ। त्यो अगाडि गएर अब त्यहाँको अलिकति के छ सिस्टमहरू, कलेजहरू कति टाढो छ होइन, लोकेसनहरू आफ्नो रेसिडेन्ट एरियाहरू कता छ यसो बुझिराख्नुपर्ने हुन्छ।
हजुर हजुर।
ठिक छ। उता हाम्रो आशा म्यामसँग कन्ट्याक्ट भएको छ नि तपाईँको?
आशा म्यामसँग त भएको छैन।
छैन है। उता कहाँ बस्ने प्लान गर्नुभएको छ त्यसमा?
मैले त अहिले भाइकोमै बस्ने भनेको छु, उसले लिन आउँछु भने।
ए ओके, भाइ छँदैछ। भाइको कतिको डिस्टेन्स छ चाहिँ यहाँ अकल्यान्डभित्रै हो भाइ पनि?
कहाँ? अकल्यान्डभित्रै कलेजको नजिकै भन्छ कि, मैले उसलाई कलेजको देखाइदिएको थिएँ, 5 मिनट वाकेबल डिस्टेन्समा भन्थ्यो, त्यही भएर।
ए ओके, ल त्यसो भए त एकदम बेस्ट। ए ल बेस्ट बेस्ट बेस्ट, त्यसो भए त तपाईँले अरू केही सोच्नै परेन नि।
अनि त्यसपछि उसले अब त्यही अब अहिले त उसँगै बस्छ, त्यसपछि खोज्छु।
ठिक छ, हुन्छ नि त्यसो, ल राम्रोसँग जानु होला। त्यस्तो केही भयो भने हामीलाई खबर गर्नु होइन, हामी अब फर्दर सपोर्टको लागि छँदैछौँ।
हजुर हजुर, त्यही पनि एकचोटि आशा म्यामको पनि म लिएर जानु पर्ला।
त्यस्तो केही गाह्रो भयो भने हुन्छ, कन्ट्याक्ट नम्बर म तपाईँलाई दिउँला आशा म्यामको पनि।
हजुर।
त्यस्तो केही भयो भने आशा म्यामले पनि त्यहीँबाट तपाईँलाई सपोर्ट गरिहाल्नुहुन्छ।
हजुर, उहाँ चाहिँ अकल्यान्डमै हो?
हजुर, अकल्यान्डमै हुनुहुन्छ अहिले।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै
Thank you so much.